लोकसेवा आयोग शाखा अधिकृत, नायब सुब्बा, खरिदार, प्रदेश पाँचौँ चौथौ तह, शिक्षक सेवा आयोग अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौँ चौथो, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी समसामयिक प्रश्न सङ्ग्रह 2081 को भिडियो आइसकेको छ। यस भिडियोमा हामीले कार्तिकदेखि मङ्सिरसम्मको समसामयिक प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते मनाइन्छ। 2081 को नारा के रहेको थियो? कर प्रणालीको सार लगानीको आधार भन्ने नारा रहेको छ, यो पनि ख्याल गर्नुहोला। त्यस्तै गरी कहिलेदेखि मनाउन थालिएको त? विक्रम सम्वत 2068 सालदेखि। किन मङ्सिर 1 मा नै मनाइने? विक्रम सम्वत 2054 मङ्सिर 1 मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिनको सम्झनामा मनाइने। भ्याटको पूर्ण रूप के छ? भ्यालु एडेड ट्याक्स रहेको छ। मङ्सिर 1 मा नेपालमा के के भएको थियो त्यो पनि हामीले ख्याल गर्नुहोला, त्यो पनि हामीले राखिदिएका छौँ। 1826 मङ्सिर 1 मा पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय भएको। त्यस्तै गरी 2054 मङ्सिर 1 गते भ्याट प्रणाली लागू। 2062 मङ्सिर 1 गते पहिलो राष्ट्रिय कफी दिवस मनाइएको। 2066 मङ्सिर 1 गते नेपाली नागरिकतामा अङ्ग्रेजी भाषाको समेत प्रयोग हुन थालेको। 2069 मङ्सिर 1 गते पहिलो राष्ट्रिय कर दिवस मनाइएको। 2074 मङ्सिर 1 गते आन्तरिक राजस्व विभागद्वारा केन्द्रीय बीजक प्रणाली लागू भएको, यो पनि हामीले राखिदिएका छौँ। प्रश्न नम्बर 2, राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल टेलिकम रहेको छ। त्यस्तै गरी व्यक्तिगततर्फ राजबहादुर शाह। सम्मानित हुने व्यक्ति तथा संस्थाहरू सबैभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम भइहाल्यो। एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, निर्यातमा डाबर नेपाल, सूचना प्रविधि निर्यातमा कोडवातार टेक प्राली, कृषि तथा पशुपन्छीजन्य उद्योगमा पतञ्जलि आयुर्वेद, बैङ्क तथा वित्तीय संस्थामा नबिल बैङ्क, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसायमा तारागाउँ रिजेन्सी होटल, त्यस्तै गरी वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केट, 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्ने सिडिएस एन्ड क्लियरिङ, ऊर्जामा भोटेकोशी पावर कम्पनी, रेमिटेन्स तथा मनी ट्रान्सफरमा सिटी एक्सप्रेस मनी ट्रान्सफर, व्यक्तिगत आयकरमा राजबहादुर शाह, मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित कर तिर्ने होङ्सी सिमेन्ट, 50 करोडसम्म कारोबार भएका मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइजेज, विशेष उद्योग वरुण वेभरेज रहेको छ। प्रश्न नम्बर 3, 20औं राष्ट्रिय कफी दिवस 2081 को नारा के रहेको छ? 2081 को नारा नेपालीको कफी अर्ग्यानिक अराबिका गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता भन्ने नारा रहेको। हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। नेपालमा कफी खेतीका लागि प्रख्यात जिल्ला गुल्मी रहेको छ, यो पनि एउटा सामान्य जानकारी। नेपालको 32 जिल्लामा व्यावसायिक कफी खेती गरिन्छ। नेपालमा कफी खेतीको सुरुवातकर्ता हिरालाल गिरी बर्माबाट ल्याएका। नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 2011 गुल्मीबाट। नेपाल विक्रम सम्वत 2062 मङ्सिर 1बाट राष्ट्रिय कफी दिवस मनाउन थालिएको। नेपाल सरकारबाट विक्रम सम्वत 2050 जेठ 20 गते राष्ट्रिय चिया तथा कफी दिवस कफी विकास बोर्डको स्थापना भएको। विश्वमा सबभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल रहेको छ, यो पनि एउटा सामान्य जानकारी हामीले राखिदिएका छौँ। प्रश्न नम्बर 4, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? लाहोर, पाकिस्तान, सन् 2024 नोभेम्बरमा रहेको छ। काठमाडौँ सो सूचीको छैटौँ नम्बरमा रहेको थियो। प्रश्न नम्बर 5, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो? विक्रम सम्वत 2081 कार्तिक 28 गते, सन् 2024 नोभेम्बर 13मा। प्रश्न नम्बर 6, प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 74औँ स्थानमा रहेको। प्रश्न नम्बर 7, सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीको पहिलो नम्बरमा पर्न सफल व्यक्तित्व को हुन्? जिम्मी डोनाल्डसन रहेका छन्। प्रश्न नम्बर 8, राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले गरियो? विक्रम सम्वत 81 कार्तिक 28देखि 29 गतेसम्म गरिएको थियो। प्रश्न नम्बर 9, नेपाल बिमा प्राधिकरणका अनुसार 81 असोज मसान्तसम्म जीवन बिमामा आबद्ध नेपालीको सङ्ख्या कति रहेको छ? 42.87% रहेको छ। प्रश्न नम्बर 10, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबुल कार निर्माणको शिलान्यास कहिले भएको हो? 2081 साल कार्तिक 23 गते भएको हो। प्रश्न नम्बर 11, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? विक्रम सन् 2021 साल कार्तिक 30 गते, सन् 2024 नोभेम्बर 15। प्रश्न नम्बर 12, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर प्राध्यापक जगदीश चन्द्र रेग्मीलाई प्रदान गर्यो। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको। त्यसै गरी षडानन्द राष्ट्रिय समाजसेवा पुरस्कार राशि 51,000 समावेशी समाजसेवी सुश्री भद्रकुमारी घलेलाई प्रदान गरिएको छ। यो पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 13, नेपाल राष्ट्र बङ्कले 2081 मङ्सिर 4मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? रु 22 अर्ब 32 खर्ब 32 अर्ब रहेको छ। हालसम्मको उच्च। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपियाँ विदेशी मुद्रा सञ्चित थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैङ्कले जनाएको। 81 असोज मसान्तसम्म अर्थतन्त्रको झलक त्यो पनि हामीले हेरौँ। विदेशी मुद्रा सञ्चित रु 22 खर्ब 32 अर्ब, बैङ्कहरूमा लगानी योग्य पुँजी रु 7 खर्ब 78 अर्ब कार्तिक मसान्तसम्मको रहेको छ। त्यस्तै गरी निक्षेपको औसत ब्याजदर 5.24% वाणिज्य बैङ्कको मात्रै। त्यसै गरी कर्जाको औसत ब्याजदर 9.33% वाणिज्य बैङ्कको मात्रै। मुद्रास्फीति 4.82% असोज 2080मा 7.5% थियो। आयात 4.2%को गिरावट, निर्यात 6.1%को गिरावट रहेको छ। यो पनि तपाईँहरूले पिडिएफमा पाउनुहुनेछ, तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 14, मिस युनिभर्स 2024को ताज चुम्न सफल प्रतिभा को हुन्? भिक्टोरिया केजर थेल्भिग हुन्। त्यस्तै गरी उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी। First runners up Maria Fernanda Beltran Mexico, second runners up Nidima Adetshina नाइजेरियाका हुन्। प्रश्न नम्बर 15, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन्? उपेन्द्र द्विवेदी। 2081 मङ्सिर 5 गतेदेखि 9 गते, सन् 2024 नोभेम्बर 20देखि 24। सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेल 2081 मङ्सिर 6मा मानार्थ महारथीको नन्ज्यानी चिन्ह प्रदान गर्नुभएको। प्रश्न नम्बर 16, बेजिङ 30 एसिया प्यासिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बैङ्कक थाइल्यान्डमा भयो, सन् 2024 नोभेम्बर 19देखि 21मा। प्रश्न नम्बर 17, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? हरिणी अमरासूर्या हुन्। सन् 2024 नोभेम्बरमा प्रधानमन्त्री बन्ने उनी तेस्रो महिला नेता हुन्। उनी 2 महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री बनेको भएकी थिइन्। श्रीलङ्कामा सन् 2024 नोभेम्बर 14मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुराग कुमार दिसानायकेको गठबन्धन विजयी भएको थियो। प्रश्न 18, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सन् 81 साल मङ्सिर 3 गतेदेखि 5 गते, सन् 2024 नोभेम्बर 18देखि 20 काठमाडौँमा सम्पन्न भयो। प्रश्न नम्बर 19, भारतले पहिलो पटक हाइपरसोनिक क्षेपणास्त्र परीक्षण कहिले गरेको हो? सन् 2024 नोभेम्बरमा गरेको हो। प्रश्न नम्बर 20, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? विक्रम सन् 21 साल मङ्सिर 2 गते। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। ढुङ्गाना 2048 सालदेखि 51सम्म सभामुख थिए। प्रश्न नम्बर 21, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको? 2081 साल मङ्सिर 2 गते। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन सुन्न सक्ने। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। प्रश्न नम्बर 22, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18देखि 24मा। प्रश्न नम्बर सन् 2024को नारा चाहिँ प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आज एउटा रोकथाम जुटाउँ भन्ने चाहिँ यो नारा रहेको छ। यो नारालाई ख्याल गर्नुहोला, महत्त्वपूर्ण नारा रहेको छ विश्व प्रतिजैविक प्रतिरोधको नारा।
प्रश्न नम्बर 23, विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19 मनाइन्छ विश्व शौचालय दिवस। नेपाल 2076 असोज 13 गते खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको नेपाल चाहिँ यो पनि ख्याल गर्नुहोला। 76 असोज 23 असोज 13 गते। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुल्ला शौच गरिरहेको पाइएको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2030 सम्म दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश गरेको छ, यो पनि रहेको छ। प्रश्न नम्बर 24, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? विक्रम सम्वत 2021 साल मङ्सिर 5 गतेदेखि 7 गते भएको हो। प्रश्न नम्बर 25, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? गीतकार कालीप्रसाद रिजाललाई प्रदान गरियो। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण नेउपाने लमजुङ, दैवज्ञ बाल साहित्य पुरस्कार प्रभा भट्टराई आचार्य तनहुँ र दैवज्ञ समाजसेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरियो। सम्मान बापत 55,555 रुपियाँ तथा पुरस्कार बापत जनै 33,333 रुपियाँ प्रदान गरिएको रहेको छ। यो पनि महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 26, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? तपस अधिकारी हुन्। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारी सो अवार्डबाट सम्मानित भएका हुन् तपस अधिकारी। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 27, सामाजिक सञ्जालमा 16 वर्ष मुनिका बालबालिकालाई प्रतिबन्ध लगाउने पहिलो देश कुन हो? विश्वको चाहिँ पहिलो देश कुन रहेको छ? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 28, नेपाल प्रिमियर लिग 2024 को सुरुवात कहिले भएको हो? 2021 साल मङ्सिर 15 गते। पहिलो गेम विराटनगर किङ्स र जनकपुर बोल्ट्स भएको थियो। उक्त गेममा चाहिँ जनकपुर बोल्ट्सले जितेको थियो पहिलो गेम। प्रश्न नम्बर 29, नेपाल प्रिमियर लिगमा अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी को बनेका छन्? अनिल कुमार शाह बनेका छन् नेपालबाट जनकपुर बोल्ट्सका। त्यस्तै गरी प्रश्न नम्बर 30, एनपिएलमा सबैभन्दा पहिला नेपाल प्रिमियर लिगमा सबैभन्दा पहिला चौका हान्ने खेलाडी को हुन्? लोकेश बम नेपालका विराटनगर किङ्सबाट खेलेका थिए। प्रश्न नम्बर 31, एनपिएलमा सबैभन्दा पहिला छक्का हान्ने खेलाडी को हुन्? मार्टिन गुप्टिल हुन्, न्युजिल्यान्डका खेलाडी, विराटनगर किङ्सबाट खेलेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 32, एनपिएलमा नेपाल प्रिमियर लिगमा सबैभन्दा पहिला हाफ सेन्चुरी 50 रन हान्ने खेलाडी को हुन्? मार्टिन गुप्टिल हुन्। कहाँका खेलाडी? न्युजिल्यान्डका। कुन टिमबाट खेलेका? विराटनगर किङ्सबाट। प्रश्न नम्बर 33, एनपिएलमा पहिलो विकेट लिने खेलाडी को हुन्? ललित राजवंशी हुन्, जनकपुर बोल्ट्सबाट। प्रश्न नम्बर 34, नेपाल प्रिमियर लिगमा अर्धशतक बनाउने दोस्रो नेपाली खेलाडी को बनेका छन्? दिपेन्द्र सिंह ऐरी बनेका छन् नेपाल सुदूरपश्चिम रोयल्सबाट। प्रश्न नम्बर 35, एनपिएलमा सबैभन्दा छिटो अर्धशतक हान्ने खेलाडी को हुन्? जिम्मी निसम रहेका छन् 18 बलमा। रेकर्ड चाहिँ दिपेन्द्र सिंह ऐरीको रेकर्ड तोडिएको थियो एनपिएलमा। दिपेन्द्र सिंह ऐरीले 21 बलमा हानेका थिए भने जिम्मी निसमले 18 बलमा हानेका छन्। प्रश्न 36, नेपाल प्रिमियर लिगमा शतक हान्ने पहिलो खेलाडी को बनेका छन् त? एन्ड्रिज गौस बनेका छन्। प्रश्न नम्बर 37, राष्ट्रिय चलचित्र अवार्ड 2080 अन्तर्गत उत्कृष्ट घोषित चलचित्र कुन हो? बुलाकी रहेको छ। आयोजक चलचित्र विकास बोर्ड। उत्कृष्ट अभिनेता विपिन कार्की प्रसाद 2बाट। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का दिमाग खराब। उत्कृष्ट निर्देशक निश्चल बस्नेत दिमाग खराब। उत्कृष्ट सम्पादक मित्र डी गुरुङ महाजात्राबाट। उत्कृष्ट छायाकार शिवा ढकाल बुलाकीबाट। उत्कृष्ट लेखन राजबहादुर साने बुलाकी। उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र लोजिमा लिम्बू भाषा निर्णायक समिति प्रोत्साहन पुरस्कार। व्यावसायिक चलचित्र जारी विशेष योगदान सम्मान नारायण प्रधान द्वन्द्व निर्देशक। सविता गुरुङ कलाकार विशेष चलचित्र पुरस्कार सतीदेवी सुगुप लिम्बू भाषा र मार्कली गुरुङ भाषा। चलचित्र दीर्घ साधना सम्मान नेपाली चलचित्र इतिहासको पहिलो चलचित्र आमाकी अभिनेत्री चैतन्य देवी सिंहलाई। सबैभन्दा धेरै अवार्ड चलचित्र बुलाकी। बुलाकीले उत्कृष्ट चलचित्रसहित 3वटा अवार्ड जितेको थियो। प्रश्न नम्बर 38, नेपालमा पाइने चराको सङ्ख्या कति पुगेको छ? 897 पुगेको छ। 897 चरा गेरुमुवा चाचा रहेको। माथिल्लो मुस्ताङको 3100 मिटर उचाइमा चराविद शङ्कर तिवारीले फेला पारेका हुन्। अङ्ग्रेजीमा नौ म्याप एन्ड थ्रस नाम गरेको चराको नेपाली नाम गेरु मुहार चाँचर रहेको छ। प्रश्न 39, हाक्का नृत्य कुन देशको प्रचलित नाच हो? न्युजिल्यान्डको रहेको छ।
प्रश्न नम्बर 40, BBC 100 प्रतिभावान महिलाको सूची 2024मा पर्ने नेपाली महिला को हुन्? सिलसिला आचार्य हुन्। प्रश्न नम्बर 41, अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2024मा कत्यौँ रहेको छ? कत्यौँ रहेको छ? 33औँ। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2024को नारा चाहिँ Amplifying the leadership of person with disabilities for an inclusive and sustainable future रहेको छ। यसको अर्थ समावेशी र दिगो भविष्यको लागि अपाङ्गता भएका व्यक्तिहरूका लागि नेतृत्वलाई बुझाउँछ। प्रश्न नम्बर 42, विश्व एड्स दिवस कहिले मनाइन्छ? डिसेम्बर 1। अन्तर्राष्ट्रिय नारा take the right path, my health my right रहेको छ। सन् 2030सम्ममा जनस्वास्थ्य खतराको रूपमा एड्सलाई अन्त्य गर्ने लक्ष्य रहेको छ। सन् 1981मा पहिलो HIV सङ्क्रमित फेला परेको थियो। स्मरण र सबभन्दा बढी एड्स सङ्क्रमित महादेश अफ्रिका महादेश रहेको छ। यो पनि तपाईँहरूलाई याद होस्। प्याटेन्ट जिरो केसँग सम्बन्धित छ? यो पनि महत्त्वपूर्ण प्रश्न हो। एड्सलाई अमेरिकाभर फैलाउन भूमिका खेल्ने गेतान दुगस भएको विश्वास गरिन्छ। उनी समलिङ्गी थिए। प्रश्न नम्बर 43, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ? 8 टिमको। सञ्चालन मिति 2081 मङ्सिर 15देखि पुस 6 गतेसम्म। स्थान त्रिवी क्रिकेट मैदान। सहभागी team Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gurkhas, Chitwan Rhinos, Janakpur Bolts र विराटनगर किङ्स रहेको। 8 फ्रेन्चाइज टिम, 40 विदेशी खेलाडी। अन्तर्राष्ट्रिय स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण। उद्घाटन खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच भएको। एनपिएलमा 3 देश स्वदेशी र 5 विदेशी प्रशिक्षक। नारा एनपिएल फेस्टिभल अफ हिमालयज नारा रहेको छ। प्रश्न नम्बर 44, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औँ बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 21 साल मङ्सिर 8 गतेदेखि 11 गते कम्बोडियामा सम्पन्न भयो। प्रश्न नम्बर 45, मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 135 मेगावाट रहेको छ। प्रश्न नम्बर 46, राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? टेनिस खेलसँग सम्बन्धित खेलाडी हुन्। स्पेनका राफेल नाडाल चर्चित टेनिस खेलाडी हुन्। 22 पटक ग्रान्ड स्लाम उपाधि जितेका नाडालले सन् 2024 नोभेम्बर 19मा अन्तर्राष्ट्रिय टेनिसबाट सन्यासको घोषणा गरेका छन्। प्रश्न नम्बर 47, नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? कहिले भएको छ त? विक्रम सम्वत 21 साल मङ्सिर 28 गतेदेखि 29 गते काठमाडौँमा हुने भएको छ, भइसकेको छ यो चाहिँ। प्रश्न नम्बर 48, फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? BB- grade प्राप्त गरेको। अन्तर्राष्ट्रिय फिच रेटिङ्सले 2081 मङ्सिर 6 सन् 2024 नोभेम्बर 21मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रश्न नम्बर 49, अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पूर्जी कहिले जारी गरेको हो? सन् 2024 नोभेम्बर 21मा उनलाई युद्ध र मानवता विरुद्धको अपराधको आरोपमा पक्राउ पूर्जी जारी गरेको। प्रश्न नम्बर 50, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25देखि डिसेम्बर 10मा मनाउने गरिन्छ। सन् 2024को नारा towards 30 years of the Beijing Declaration and platform for action रहेको। Unite to end violence against women रहेको। राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने नारा रहेको। प्रश्न नम्बर 51, फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 21 साल मङ्सिर 6 गतेदेखि 9 गते ललितपुरमा सम्पन्न भएको। उत्कृष्ट चलचित्र 6 ए आकाशगङ्गा, जुरी अवार्ड देवी र चढ्ती कला अन ओड टु रिसाइलेन्स रहेको। उत्कृष्ट स्टुडेन्ट चलचित्र हेलो गाइज, उत्कृष्ट डेब्यू चलचित्र She's in the Air, best film in the climate crisis a Flaming Forest रहेको छ। महोत्सवको थिम डकुमेन्ट्री इन एन्थ्रोपोसन भन्ने थिम रहेको। प्रश्न नम्बर 52, सातौँ मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? मिस्टरतर्फ ओसियनजङ थापा र मिसतर्फ उपासना रामदाम 2021 साल मङ्सिरमा चाहिँ जितिएको। प्रश्न नम्बर 53, एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औँ साधारण सभा कहाँ सम्पन्न भयो? कम्बोडियामा सम्पन्न भएको।
विक्रम 2021 साल मङ्सिर 6 गतेदेखि 9 गते, सन् 2024 नोभेम्बर 21देखि 24 गतेसम्म 24सम्म सम्पन्न भएको। सम्मेलनमा एसिया, अफ्रिका, अमेरिका, क्यारेबियन र युरोपका राजनीतिक पार्टीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सम्मेलनबाट नेपालबाट 8 दलका 13 नेता सहभागी भएका थिए। प्रश्न नम्बर 54, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रम 21 साल मङ्सिर 17 गते, 4 दिवसीय। प्रश्न नम्बर 55, 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि गरिएको? विक्रम 81 मङ्सिर 5 गते। प्रश्न नम्बर 56, विश्व माटो दिवस 2024 को नारा के रहेको छ? माटोको सुधार, परीक्षण, रेखदेख र उपचार रहेको। डिसेम्बर 5 तारिकका दिन चाहिँ माटो दिवस मनाइन्छ। प्रश्न नम्बर 57, विश्वकै प्रतिष्ठित बैङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? सिटिजन्स बैङ्क इन्टरनेसनल लिमिटेड रहेको छ। प्रश्न नम्बर 58, इजरायल र लेबनानबीच युद्धविरामको घोषणा कहिले भएको? सन् 2024 नोभेम्बर 26। प्रश्न 59, पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 800 मेगावाट रहेको छ। प्रश्न नम्बर 60, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते मनाइन्छ। 2081 मङ्सिर 11मा 7औं सामाजिक सुरक्षा दिवस मनाइएको। विक्रम 2075 मङ्सिर 11 गते सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको छ। प्रश्न नम्बर 61, धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? विक्रम 81 साल मङ्सिर 10 गते गरिएको। प्रश्न नम्बर 62, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले सन् 2026को विश्वकप फुटबल कहाँ हुने भएको छ? अमेरिका, मेक्सिको र क्यानाडा। त्यसै गरी 2030को स्पेन, पोर्चुगल र मोरक्कोमा, 2034को साउदी अरबमा हुने भएको छ। प्रश्न नम्बर 63, काबा मेन्स भलिबल क्लब च्याम्पियनसिपको उपाधि कसले जितेको छ? भारतको क्यालिकट हिरोजले जितेको। उपविजेता नेपालको टिपटप हेल्प नेपाल स्पोर्ट्सले जितेको, उपविजेता बनेको। प्रश्न 64, सबैभन्दा कान्छो विश्व चेस च्याम्पियन को बनेका छन्? भारतीय ग्रान्ड मास्टर 18 वर्षीय गुकेश डोमाराजु बनेका छन्। पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न number 65, Time person of the year 2024 को घोषित भए? यसको सही रहेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। ट्रम्प दोस्रो पटक पर्सन अफ the year बन्न सफल। विश्वमा अमेरिका र अमेरिकी राष्ट्रपतिको भूमिका परिवर्तनका लागि डोनाल्ड ट्रम्पलाई टाइमको सन् 2024को वर्ष व्यक्ति घोषित गरिएको। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल भिवस एजुकेसन एकाडेमीलाई छेउमा रहेको बेल आइकन टच च्यानल सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूले पिडिएफको लागि चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, उता लिङ्कबाट चाहिँ पिडिएफ डाउनलोड गरेर हेर्नु होला। त्यस्तै गरी हाम्रो टेलिग्राम च्यानलमा पनि जोडिनु सक्नुहुन्छ। धन्यवाद।